आदरणीय दर्शकबिन, यति बेला हामी देश दौडामा रहेका छौँ। न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति मिसन 753 अन्तर्गत यति बेला हामी सिराहा जिल्लामा आएका छौँ। सिराहा जिल्लाको सिराहा नगरपालिकाका नव जनप्रतिनिधिहरूको विचारलाई, उहाँहरूको योजनालाई र गत 5 वर्षको अवधिको समीक्षा गर्ने प्रयासमा हामी छौँ। हामीसँग यति बेला हुनुहुन्छ नेकपा एमालेबाट मेयरका उम्मेद्वार डाक्टर नवीन यादव, जसपाबाट उपमेयरका उम्मेद्वार शशि मित्रा ऋषि माझी मुसहर र माओवादी केन्द्रबाट मेयरको उम्मेदवारी दिनुभएका मनोज गोप यादव हुनुहुन्छ। त्यस्तै गरी जनमत पार्टीबाट मेयरको उम्मेद्वार राजकुमार त्यागी बाबा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसबाट उपेन्द्र यादव मेयरका उम्मेद्वार हुनुहुन्छ। अहिलेसम्म नेपाली कङ्ग्रेसका मेयरका लागि उम्मेद्वार आइसक्नु भएको छैन, यद्यपि आउनु हुनेछ भन्ने हाम्रो आशा छ। मैले सर्वप्रथम जसपाबाट उम्मेदवारी दिनुभएका, मेयरमा उम्मेदवारी दिनुभएकी शशि मित्रालाई पहिलो प्रश्न गर्न चाहे, किनभने यो सिराहा नगरपालिकामा उहाँहरूले गत स्थानीय तहको निर्वाचनमा मेयर विजय गर्नुभएको थियो। यो 5 वर्षको अवधिमा उहाँहरूले के के गर्न सक्नुभयो, आउनुहोस् समीक्षा गरौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। सबभन्दा
सिराहा नगरपालिकामा गत स्थानीय तहको निर्वाचनमा जनमत जसपा पार्टीले मेयर पाएको थियो। यो 5 वर्षको अवधिमा के गर्यो?
पहिलाको अवस्था हेर्नुहुन्छ भने सदरमुकामसम्म आउनलाई बाटोघाटोको एकदम समस्या थियो, एकदम समस्या थियो। अहिलेसम्म सदरमुकामसम्म सहज पहुँच नै सबभन्दा ठुलो विकास।
तर हामीले दृश्यमा देख्न सक्छौँ, यहाँले बाटो बनायो भनिरहँदाखेरि धुलाम्मे छ बाटो, खाडल खुडल छ, अहिले हिँड्दै जाँदाखेरि पनि लड्ने अवस्था छ। यो के बाटोको विकास भनेको यही हो?
परिवर्तन भएको भनेको निरन्तरता हुन्छ कि अब एकैचोटि भन्नुहुन्छ भने म सिङ्गापुर बनाइदिन्छु 5 वर्षमा भने सम्भव छैन। अरूहरूले पनि त, अरूहरूका पार्टीहरूले पनि त मन्त्री सांसद भएको त नभएको त होइन, तिनीहरूले त खोइ गरेको त
अरूले गरेन भनेर त्यसो भए तपाईँहरू पनि नगर्ने? त्यसो भए यहाँको जनताले चाहिँ जनता समाजवादी पार्टीका उम्मेदवारलाई किन जिताउने?
होइन। नगरेको मैले भनेको होइन। आजसम्म जुन बाटोघाटो भएको छ कसले गरेछ? त्यही सहरी विकासले नगरपालिकाबाट ल्याएको त ले नै विकास गरेको छ। अब नविकास गरेको भन्न चाहिँ मिल्दैन सर, विकास धेरै ठाउँमा भएका छन्।
म एकैछिन यहाँलाई रोकेँ, फेरि म आउनेछु। मैले नेकपा एमालेबाट मेयरमा उम्मेदवारी दिनुभएका डाक्टर नवीन यादवलाई लिँदैछु। जसपाबाट निर्वाचित हुनुभएका मेयरले चाहिँ यो 5 वर्षको अवधिमा थुप्रै विकास गरेको भनेर बताइरहनु भएको छ। के साँच्चै त्यस्तो अवस्था हो?
नमस्कार, धन्यवाद तपाईँहरूलाई। म के भन्न चाहन्छु भने सिराहा नगरपालिकाभित्र 5 वर्षमा एउटा ठोस काम देखाउनु पर्यो त्यो मेयर साहबले। एउटा कुन ठोस काम छ त्यो जनताले बुझ्नु पर्यो मेयर साहबबाट। अहिले एउटा पनि काम सिराहा नगरपालिकामा भएको छैन।
त्यो के नहुन सकेन? यहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो होला, विकास नहुँदाखेरि चाहिँ यहाँहरूले घचघच्याउन सक्नु भएन कि आफ्नो मेयर छैन भनेर त्यत्तिकै बस्नुभयो?
होइन, त्यस्तो होइन। हाम्रो टिमले धेरैचोटि घचघचाएको पनि छ, आन्दोलन पनि गरेको छ र हाम्रो सिडिओ साहब समक्ष ज्ञापन पत्र पनि बुझाएको छ। तर उहाँको प्रवृत्ति के छ भने अहिले तपाईँ बोलाउनु भयो चाहेको छैन। त्यस्तै 5 वर्षमा एक दिन पनि नगरपालिकामा राम्ररी बसेको छैन, नगरपालिकाभित्र जनताको समस्या हेरेको छैन। हेरेको थियो एउटै मात्रै दारू भट्टी र चोरबाको जुन दारू भट्टी छ त्यहाँ र यो सिराहामा एक दुईवटा होटलभित्र त्यो मात्रै हेरेको छ, अरू केही पनि हेरेको छैन।
हस्, फेरि आउँछु म यहाँसँग। त्यस्तै गरी माओवादी केन्द्रका मेयर उम्मेद्वार मनोज गोप यादवसँग म कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। यहाँ सम्पूर्णलाई नमस्कार, यहाँ उपस्थित साथीहरूलाई। सबभन्दा पहिला तपाईँको यो सिराहाको प्रगतिको लागि तपाईँ यहाँ न्यूज 24ले कन्सर्न राख्नुभयो, त्यसको तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु साथीहरू।
यहाँ यति बेला माओवादी केन्द्रबाट मेयरको उम्मेद्वार हुनुहुन्छ। समग्र सिराहा नगरपालिकालाई अगाडि बढाउनका लागि यहाँको 5 वर्षीय योजना के छ?
यो एउटा म सबभन्दा पहिला म यो स्थानीय सरकारबाट सुरु गर्छु। स्थानीय सरकार भइसकेपछि, जितिसकेपछि त्यहाँ तपाईँको यहाँ नगरपालिकामा 3टा पार्टीको तपाईँको वडा सदस्य अध्यक्षहरू पनि जितेको थियो। त्यो कुन परिषदमा त्यो के अरे जसपाको त मेयर भइहाल्यो, उपमेयर एमालेबाट थियो, यहाँ अरू पनि वार्ड अध्यक्षहरू नेपाली काङ्ग्रेसबाट थियो, एमालेबाट थियो। तर कुन परिषदमा कहाँ मेयरलाई चाहिँ अप्ठ्यारो पारेको छ, विकास भएको छैन के परिषदमा ठ्याक ठ्याक साइन गर्छ तिनीहरूले। कहाँ कुन 5वटा परिषद भयो होला, एउटा पनि परिषदमा तिनीहरू विपक्षमा बसेको छ भन्नुहोस् त। त्यहाँ विकास तपाईँको उहाँहरूलाई पनि के अरे मेयरलाई त भयो कि मेयर त तपाईँको कस्तो हाम्रो डाक्टर साहबले भन्नुभयो तर उहाँहरूको पनि पार्टीको प्रतिनिधि थियो नि, एमालेको पनि थियो नि त्यहाँ। त्यहाँ कुन परिषदमा तिनीहरू विरोध गर्यो? 5वटा परिषदमध्ये नेपाली काङ्ग्रेसको वार्ड अध्यक्ष थियो, कुन परिषदमा विरोध गर्यो? त्यो तपाईँको त्यो तिनीहरू भ्रष्टाचार गरेको भ्रष्टाचार छैन, एकदम हो। उहाँहरू सरकारको होइन प्रतिपक्ष हुँदाखेरि त्यो राम्रो कामलाई सराहनीय गर्नु, सहयोग गर्नुपर्छ, नराम्रो कामलाई त्यो विरोध गर्नुपर्छ। तर कहाँ विरोध गरेको छ?
यो 5 वर्षको अवधिमा माओवादी केन्द्रबाट चाहिँ जसपाबाट मेयर बन्नुभएका साहबलाई, मेयर साहबलाई चाहिँ कहाँ गएर चाहिँ यहाँहरूले ध्यान आकर्षण गराउनु भयो, कहाँ गएर चाहिँ विरोध गर्नुभयो?
यो प्राविधिक रूपमा हामीहरू त्यहाँ थिएन, प्राविधिक हामी एउटा पनि वार्ड जितेको थिएन
आफ्नो पार्टीले विरोध गर्न नसक्ने अरूको पार्टीले गरेन भनेर भन्न मिल्छ?
होइन। हामीले विरोध गरेको छौँ, हाम्रो त्यो तपाईँ हेर्नुहुन्छ भिडियो सिडियो सबै छ होइन, विरोध गरेको छु होइन। तर पनि हामी प्राविधिक रूपमा गर्न सक्ने त थिएन, प्राविधिक रूपमा हामी पछि थिएन त्यहाँ, के अरे वाडा एउटा पनि वाडा जितेको थिएन। त्यसैले हामीले गर्नुपर्ने एउटा त भयो कि, तर त्यहाँभित्र तपाईँ जुन वाडा अध्यक्ष थियो नि तिनीहरूले पनि विरोध गर्नु पर्थ्यो कि खास, किनकि हामी त्यहाँ सरकारभित्र तिनीहरू वाडा सबै जितेको थियो नि, त्यहाँ तिनवटा पार्टी थियो, तिनटै पार्टीमा कहिले पनि विरोध भएको छैन,
भने पछाडि जति पनि निर्वाचित हुनुभएको थियो उहाँहरू सबै मिलेर बाँडीचुँडी खानुभयो।
एकदम चुर्लुमा डुब्यो। तर त्यही धन्यवाद।
हस्, धन्यवाद, म फेरि आउँछु यहाँसँग। यस्तै गरी मसँग जनमत पार्टीबाट मेयरका लागि उम्मेदवारी दिनुभएका राजकुमार त्यागी बाबा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले चाहिँ यो सिराहा नगरपालिकाको 5 वर्ष समय अवधिलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? यो 5 वर्षमा के के भयो सिराहा नगरपालिकामा?
सिराहा नगरपालिकामा विकास त भएन, भएको विकासलाई पनि विनाश गर्नुभयो। म अहिले गाउँमा गएर जग्गा जग्गा घुमिरहेको छु। तपाईँ यता ठ्याक्क जानुहोस्, यो अदालतको अगाडिमा एउटा खाल्डो छ, त्यो 5 सालदेखि छ। राति हामी आउँदाखेरि एकजना भाइले त्यसमा एक्सिडेन्ट गरेर एक्लै परेको थियो। हामीहरू नभएको भए त्यसको ज्यान गइसकेको हुन्थ्यो आज। त्यो मैले हेरेको छु। 1 नम्बरदेखि 2 नम्बर जाने जुन साँगुरो गाल बाटोहरू छ नि, गएर स्थलगत निरीक्षण गर्नुहोस्, हेलामै छ, खाल्डो छ, सुँगुरहरू त्यसमा खेलिरहेछ, मान्छेहरू घरमा बसिराखेको छ। त्यो त नर्कभन्दा नर्क बनाएर राखेको छ। अब विकासको कुरा कहाँबाट आउँछ यहाँ? विकास गर्नेहरूले त मिलेर विनाश गरेको छ। एकजना पनि विकास प्रेमी छैन। विकास चाहियो भने म दावाको साथ भनिरहेको छु नि, विकास चाहियो कसैलाई त त्यो विकास गर्ने पार्टी जनमत पार्टी हो। लाउड स्पिकर हर्न छापमा मतदान गर्नुहोस्, विकास अनि मात्रै सुरु हुन्छ।
के छ समग्र राजनीतिक दलले 5 वर्षमा गर्न नसकेको काम चाहिँ जनमत पार्टीले 5 वर्षमा जादुको छडी प्रयोग गरेर कसरी विकास सम्भव गर्छ? ल आधार प्रस्तुत गर्नुहोस् त,
त्यस्तो के छ, विकास सुरुवात त हुनु पर्यो नि। यिनीहरूले के सुरु गरेको छ त भनिदिनुहोस् न। यहाँ त सधैँ छ नि साथीहरू, एउटा पनि विकासको काम अहिले सुरु पनि गरेको छैन। हामी विकासको काम प्रारम्भ सुरु गर्छु।
के के गर्नुहुन्छ?
हामी चाहिँ एक घर एक रोजगारीको अवधारणा ल्याउँछु।
त्यो सम्भव छ?
छ कसरी?
कसरी?
अब यहाँ चाहिँ झोला सिउनलाई नगरभित्र झोला प्रोडक्सन गर्छु नि, झोलै बेच्छु नि, त्यसैमा कति मान्छेको रोजगारी आउँछ, फ्याक्ट्री खोल्न सकिन्छ। यहाँ शिक्षामा लगानी गर्नुपर्छ, त्यो शिक्षाको अवस्था कस्तो छ, त्यो 12 क्लाससम्म हामी फ्री गर्न सक्छौँ, नहुने कुरै होइन। धेरै यहाँ छ। यो किसानको एरिया छ, यो मधेस भनेको किसानको बसेको ठाउँ हो। कृषिको लागि हामी काम गर्छौँ। कृषिको लागि काम गर्यो भने कृषिले त कति नोकरी सर्भिस यहाँ दिन्छ त्यसको थाहा छैन। यहाँ हामी कृषिलाई उठाइदियो राम्ररी, आधुनिकीकरण गरिदियो भने कृषिले हामी यहाँ 25-30 हजार मान्छेले जब दिन सक्छौँ।
हस्, फेरि आउँछु म यहाँसँग। दर्शकबिन, हामीले यति बेला सिराहा नगरपालिकाबाट स्थानीय तह निर्वाचन विशेष कार्यक्रम चलाइरहेका छौँ। हामीले नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार उपेन्द्र यादवलाई बोलाएका थियौँ, तर उहाँ अहिलेसम्म आइसक्नु भएको छैन। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ नेपाली कङ्ग्रेसका लागि छुट्याइएको कुर्ची अहिले पनि खाली छ। अझै पनि हामी आशावादी छौँ उहाँहरू आउनुहुन्छ र जनताका समस्या, गुनासा र प्रश्नहरूको जवाफ दिनुहुनेछ। म अहिले फेरि पनि लाग्न चाहन्छु जसपाबाट उपमेयरमा उम्मेदवारी दिनुभएका शशि म्यामसँग। यहाँको पार्टीले 5 वर्षको समय अवधिमा जताततैबाट सहयोग र समर्थन हुँदा पनि काम गर्न सकेन भन्ने आरोप यहाँले सुन्नुभयो, किन सक्नु भएन?
अब उहाँले प्रश्न पारिसक्नुभयो, अब काम गर्न सक्नु भएन, भ्रष्टाचारी भयो भने हामी सबैजना जिम्मेवार छौँ कि किन भएन? एक दिन पनि गएर सोध्यौँ त हामी कि किन भएन? मेयरमा उम्मेदवारी लियो, प्रत्याशी भएपछि छोडिदिने, हाम्रो पनि त दायित्व बन्छ नि कि यो सिराहा नगरपालिका विकास होस् भनेर, सिराहा नगरपालिका परिवर्तन होस् भनेर त हाम्रो दायित्व हाम्रो किन बिर्सेन?
तर मेयर साहबले सुन्दै सुन्नुहुन्न अरे, उहाँहरूसँग भेट्नै चाहनुहुन्न अरे।
त्यस्तो केही पनि छैन। उहाँको अहिले पनि जनतामा एकदम लोकप्रियता छ।
लोकप्रियता उहाँ हाम्रो नेकपा एमालेका मेयरका उम्मेदवारले भनिसक्नुभयो, उहाँको लोकप्रियता भट्टी पसल र मदिरा पसलमा मात्रै भयो भनेर त तपाईँले प्रत्यक्ष रूपमै सुनिसक्नुभयो।
म पनि त केपीबालाई जे पनि भन्न सक्छु, त्यस्तो त हुँदैन नि। मुखमा चाहिँ फेस टु फेस भन्न जान्नु पर्यो, पिठ पछाडि त जसले पनि जे पनि भन्न पाइन्छ। यदि कुनै प्रमाणका साथ होइन हाम्रो पार्टीले भ्रष्टाचारी गर्यो, हाम्रो पार्टीले विकास गरेन, यदि कोही प्रमाण छ भने प्रमाणसहित आएर भनोस् र को को जिम्मेवार छ त्यो पनि आएर हामी प्रश्न पार्नेछौँ।
यहाँले फेरि पनि 5 वर्षका लागि आफ्नो उम्मेदवारी दिनुभएको छ। यहाँको योजना चाहिँ के छ? 5 वर्षमा सिराहा नगरपालिकालाई चाहिँ कहाँबाट कहाँ पुर्याउनुहुन्छ? आफ्नो योजना प्रस्तुत गर्नुहोस्।
म एउटा उपमेयर पदमा उम्मेदवारी दिँदैछु होइन, मेरो जिम्मेवारी र दायित्व न्यायिक समितिमा विशेष जोड, महिला हिंसा न्यूनीकरण, जुन समुदायबाट म आएको छु त्यहाँको महिलाहरूको अवस्था अहिले पनि घर घर पुग्नुहुन्छ भने महिला अत्याचार, महिला हिंसा बढ्दो छ, त्यसलाई न्यूनीकरण गर्ने मेरो मेन जोड हुन्छ र प्रत्येक महिलालाई सशक्त बनाउने, महिला हिंसा आफै समाप्त भएर जान्छ जुन टाइममा महिला आफै उत्सुक भएर सशक्त भएर दुई पैसाको आम्दानी गर्न सकिन्छ त्यतिखेर महिला हिंसा
यहाँले महिला सशक्तिकरणका कुरा गरिरहँदाखेरि त्यो सुन्नलाई एकदम आनन्द आउँछ, त्यो राज्यको यहाँको समग्र स्थानीय निकायको आवश्यकता पनि हो, तर 5 वर्षको अवधिमा त्यो सम्भव छ?
जति सम्भव छ मेरो तर्फबाट गर्नेछु र सम्भव पनि छ, किन छैन? यदि सबैले साथ मिलोमतो गर्यो भने, सबैको साथ रह्यो भने अवश्य नै हुनेछ सर।
हस्, म फेरि आउँछु यहाँसँग। यस्तै गरी नेकपा एमालेका नवीन यादव हुनुहुन्छ। डाक्टर, यहाँको चाहिँ 5 वर्ष योजना चाहिँ के छ?
सबभन्दा पहिले म के भन्न चाहन्छु भने म नेकपा एमाले पार्टीबाट हो। 5 वर्ष योजना के छ भने सिरहा नगरपालिकालाई एउटा नमुनाको रूपमा स्थापित गर्ने र सिरहा नगरपालिकाभित्र रहेका शिक्षा स्वास्थ्यमा परिवर्तन गर्ने, किसानहरूलाई खेतसम्म सिँचाइ मल खाद पुर्याउने लगायतका धेरै पूर्वाधारहरूको समस्या छ त्यो पुर्याउने लगायत जनताको जति पनि मागहरू छ त्यो सम्बोधन गर्दै हाम्रो घोषणापत्रमा पनि छ, आउँदैछ, भोलि पर्सि प्रकाशन हुन्छ र जनताले पनि चाहेको छ। त्यो म एउटा प्रमाण पनि चमाबी स्कुलको अध्यक्षबाट दिइसकेको छु। विकास चाहिन्छ भने नेकपा एमाले पार्टी मात्रै हो, विकास दिन्छ भने नेकपा एमाले पार्टी मात्रै हो।
तर यहाँले यसो भनिरहँदाखेरि गत स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठुलो दल बनेको नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारहरू गुमाउनु पर्यो। त्यसको एउटै कारण थियो, त्यसभित्र रहेको अहम, त्यसभित्र रहेको अहङ्कार र व्यक्तिवादी प्रवृत्ति भन्ने आरोप छ नि।
होइन, त्यस्तो केही पनि छैन। म डाक्टर नवीन कुमार विकास प्रेमी, विकासमुखी छु। मेरो एउटा घमण्ड छ, म विकास गरेर देखाउँछु, त्यो गलत होइन। विकास घमण्ड गर्नु पनि सही पक्ष र गलत पक्ष। म सही पक्षमा हमेसा घमण्ड गरेर जाने मान्छे हो र नेकपा एमाले पार्टी केन्द्रदेखि स्थानीयसम्म सही पक्षमा काम गरेर देखाउने अहम लिएर जाने पार्टी हो। त्यो गलत होइन, त्यो सही हो।
यहाँले विकास गर्ने भनिरहँदाखेरि यहाँले गर्ने भनेको विकास यही खाल्डाखुल्डी पुर्ने र सडक बनाउने मात्रै हो कि त्योभन्दा अरू पनि केही छ?
त्यति मात्र होइन, धेरै कुराहरू छ। यहाँ जनमासहरूलाई सोध्नुहोस्, जनताहरूले। म नेकपा एमाले पार्टीबाट जितेपछि जनता समक्ष गएर जनताको माग के छ त्यो पोइन्ट लेखेर पोइन्टको हिसाबले उहाँहरूले जे जे माग्नुहुन्छ 22वटामा त्यही म काम गरेर देखाउँछु। किनभने जनताले चाहेको कुरा नै गर्नु हो। विकास भनेको जनताले मागेको कुरा हो, मैले सोचेको मैले गरेको कुरा होइन। जनताले भनेको, जनताले सोचेको, जनताले रोजेको र जनताले चाहेको कुरा गरेको भए त्यो विकास हुन्छ। मेरो पनि त्यही इच्छा छ।
मैले यहाँलाई यतिकै रोकेँ। यहाँहरूले हुनुहुन्छ भने उहाँहरूको अभिव्यक्ति प्रत्यक्ष रूपमा यहाँहरूले देखिरहनु भएको छ। यदि यहाँमध्ये जुनसुकै उम्मेद्वारले सिराहा नगरपालिकाको नेतृत्व गर्न आउनुभयो भने यहाँहरू साक्षी हुनुहुन्छ, उहाँहरूले 5 वर्षको अवधिमा के के गर्न सक्नुहुन्छ र के के गर्न सक्नुहुन्न त्यसको समीक्षा यहाँहरू आफैले गर्नुहोला। किनभने देश बनाउने, समाज बनाउने र आफ्नो स्थानीय तहलाई सशक्त बनाउने भनेको तपाईँ हामीले नै हो र त्यो कारणले जो जहाँ छौँ आफ्नो तर्फबाट घचघचाइरहौँ। स्थानीय तह अहिलेसम्म बहिरो भएको छ, त्यसले केही गर्न सकिरहेको छैन, त्यस कारणले त्यसलाई जागरुक बनाउन यहाँहरू लागिरहनुहोस्। म फेरि पनि नेकपा माओवादीका उम्मेद्वारतर्फ जान चाहन्छु। यहाँको उपस्थितिलाई हेर्दा गत स्थानीय तहको निर्वाचनमा पनि जसपाले आफ्नो प्रमुख पदमा विजय भयो, अन्य पदमा पनि अन्य राजनीतिक दलहरूले नै पल्लाबारी गरेको यहाँबाट नै हामीले जानकारी पायौँ। अहिलेको अवस्थामा चाहिँ नेकपा माओवादीले आफूलाई के त्यस्तो परिष्कृत गर्यो र यो सिराहा नगरपालिकामा विकास निर्माणका काम गर्छु भनेर भनिरहेको छ?
सबभन्दा पहिले मैले एउटा डक्टरले पेसेन्टलाई डायग्नोसिस गरेर इलाज गर्छ होइन, त्यस्तै एउटा लिडरले समाजलाई डायग्नोसिस गर्नु पऱ्यो कि मुख्य रूपमा।
त्यहाँका समस्या बुझ्नु पर्यो, अनि मात्रै इलाज गर्दा चाहिँ अलि मात्रै के छ अवस्था त्यहाँ समाजको, त्यो गाउँको, अनि मात्रै त्यो सही ठाउँमा त्यसको के विकास।
यो 5 वर्षको अवधिमा चाहिँ यो समाजको, यो स्थानीय तहको के के समस्या बुझ्नु भएर यहाँले पहिचान गर्नुभयो?
यो समस्या बुझेका र उसको प्रश्नका उत्तर मैले दिएँ, यहाँ छ मसँग छ होइन। समस्याको मसँग समस्या त थुप्रै छ, त्यो सबैभन्दा त साह्रै छैन, त्यही पनि जो समस्याहरू छ नि त्यसलाई एकमुष्ट तरिकाले हामीले समस्याको समाधान खोजेका छौँ, मात्रै समस्याको समाधान खोजेका छौँ। तपाईँ समाधान उत्तर चाहनुहुन्छ भने मसँग छ, 12-13वटा बुन्दागति म राखेको छु।
यहाँले चाहिँ देखेको समस्या के हो, 1 2 3 गरेर छोटो रूपमा बताइदिनुहोस् र त्यसको समाधान कसरी गर्नुहुन्छ?
एक यहाँ तपाईँको सिरहामा तपाईँको शिक्षाको तपाईँको पुरै एकदम शिक्षाको तपाईँको के भन्नु यहाँ शिक्षै राम्रोसँग प्रोभाइड गर्न सकेको त्यहाँ सरकार के अरे स्थानीय सरकारले, जसले गर्दा तपाईँको यहाँ पहिला पहिला सिरहामा यहाँ बाहिरको विद्यार्थी पढ्न आउँथ्यो होइन, कहाँ कहाँ विद्यार्थी पढ्न आउँथ्यो। आज दुर्भाग्य छ यो सिरहा नगरपालिकामा मिर्चैयाबाट गाडी आउँछ, बसमा मिर्चैया जान्छ पढ्न विद्यार्थी, गोलबजारबाट गाडी ल्याउँछन् अनि गोलबजार विद्यार्थी पढ्न जान्छ, यहाँका विद्यार्थी उता पढ्न जान्छन्। दुर्भाग्य हो यो। त्यसलाई मैले यहाँ सिरहालाई centre of education, excellent centre of एजुकेसनको concept राखेको छु होइन, मसँग छ। तपाईँ होइन यो मैले चाहिँ यदि टाइम दिनुहुन्छ भने 2 मिनट मात्रै लिन्छु। मेरो स्लोगन पार्टीको नारा छ, बालबालिकालाई शिक्षा, युवालाई काम, वृद्धलाई सम्मान, किसान, मजदुर, व्यापारी र बुद्धिजीवीको हकका लागि नेकपा माओवादी केन्द्रलाई मतदान नारा हो। अनि नेकपा माओवादी केन्द्रलाई मतदान किन प्रश्न त्यहाँ छ। अनि एक, सिरहा नगरपालिकालाई शिक्षाको हब, सेन्टर अफ एजुकेसन बनाउन। दोस्रो, पर्यटन विकासको लागि सिरहा नगरपालिकामा ठुलो चिडियाखाना खोल्नु। मैले यहाँ ठुलो चिडिया नयाँ कन्सेप्ट हो यो, जसले त्यहाँ मतलब
यहाँका स्थानीय जनताले पढ्न पाइरहेका छैनन्, उपयुक्त स्वास्थ्य पाइरहेका छैनन्, चिडियाखाना चाहिँ किन चाहियो?
चिडियाखाना यहाँको व्यापारलाई, यहाँको व्यापारलाई पनि संरक्षण समाधान गर्नुपर्छ। त्यसको लागि यहाँको अडियन्सको फलो बढी हुन्छ। त्यो एउटा व्यापारसँग हामीले जोडेका छौँ, यहाँको व्यवसायसँग जोडेका छौँ। यहाँको व्यवसाय व्यापारहरूलाई त अलिकति बढी मान्छे अन्त अन्तबाट हेर्न आउँछ, त्यो हो खासको यहाँ व्यापारलाई प्रबन्धन गर्नलाई हो यहाँ, बुझ्नु।
हस् हस्,
एउटा कुरा अरू पनि छ मेरो, प्रत्येक वडामा सुविधा सम्पन्न खेल मैदान स्थापना गर्न, समाजमा द्रुत गतिमा फैलिँदै गरेको लागु औषधको बिक्रीलाई अन्त गर्न समाजमा, त्यो बुझ्नुभयो होला। वैदेशिक रोजगारमा गएका परिवारको अभिभावकहरूलाई विशेष मनोशिक्षा तालिमको व्यवस्था गर्ने, जनता राहत कोष स्थापना गर्ने, किसानलाई प्रत्येक जेठ महिनामा खेतीपाती गर्न उचित साप्टी रकम दिने र पुसमा फेरि फर्काउने, सामाजिक सुरक्षा पाउने वृद्ध हिन्दू धर्मावलम्बीलाई तीर्थयात्रा र मुस्लिम धर्मावलम्बीलाई हज जानलाई विशेष आर्थिक सहयोग गर्ने, दलित समुदायमा मृत्यु पश्चात उचित क्रिया खर्च प्रदान दिने, सांस्कृतिक शिक्षा र सभ्यतालाई संरक्षण प्रबन्धन गर्ने, प्रत्येक नागरिकलाई समाजको लागि स्वास्थ्य कार्यक्रम मार्फत स्वस्थ राख्न समाजको लागि स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने, लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न संस्थानहरूको परीक्षा तयारीको लागि ग्रान्ड स्कुलको स्थापना गर्ने।
मैले यहाँलाई रोकेँ। यहाँका जति पनि घोषणापत्रमा समावेश भएका प्रतिबद्धताहरू छन् ती यहाँले पुरा गर्न सक्नुहोस्, हाम्रो शुभकामना।
एकदम धन्यवाद।
दर्शकबिन, हामीले चारैजना उम्मेद्वारका आकांक्षी उम्मेद्वारबाट हामीले उहाँहरूको अभिव्यक्तिलाई लिने जमर्को गरिरहेका छौँ। म फेरि त्यस्तै गरी जनमत पार्टीका उम्मेद्वारसँग कुराकानी गर्दैछु। जति पनि राजनीतिक दलहरूले यहाँ आफ्ना एजेन्डा, आफ्नो 5 वर्षको योजना प्रस्तुत गर्नुभयो, यहाँको चाहिँ त्योभन्दा नयाँ योजना चाहिँ के छ?
हाम्रो नयाँ योजना चाहिँ जनता राज कायम गर्ने हो। जनताले जे चाहन्छ त्यही अनुसार अगाडि बढ्ने हो। त्यसमध्ये हामीले गर्नुपर्ने प्रायोरिटी पहिलो प्राथमिकताको काम, त्यसमा हामी स्वास्थ्यमा काम गर्छौँ, शिक्षामा काम गर्छौँ, कृषिमा काम गर्छौँ र रोजगारीको।
तर नेपालका राजनीतिक दलहरूले स्थापना भएर आजका दिनसम्म आउँदासम्म सबैभन्दा धेरै राजनीति गरेको विषय शिक्षा, स्वास्थ्य र रोजगारी हो। यहाँहरूले पनि फेरि त्यही विषयमै राजनीति गर्ने?
खोइ त भएको त छैन, कुरा त भयो, धेरै भयो, हामीले पनि थाहा छ, तर गरेको त पाउनु भएछ।
जनमत पार्टीले चाहिँ कसरी गर्छ?
अब जनमत पार्टीले कसरी गर्छ? जनता राज आइसकेपछि जै समाजमा बसेर हामी स्कुल चलिरहेछ, शिक्षकहरू त के बोर्डिङ स्कुलभन्दा राम्रो टिचर त हाम्रो चाहिँ सरकारी स्कुलमा छ। उहाँहरू त लोकसेवा आयोग पास गरेर आउनु भएको छ, उहाँहरू पढाउन सक्नुहुन्छ। उहाँहरूसँग बसेर विज्ञहरूलाई राखेर शिक्षाको स्तर कसरी अगाडि बढ्छ उनीहरूले सम्मान गर्नु पर्यो नि।
कर्मचारीहरू 10 देखि 4 बजेसम्म जनताकै काम गरिरहेको हुन्छ। तर आज हाम्रो नेताहरूले यो कुरा जनतालाई सिकाउनु भएन, दिन रात त्यो कर्मचारीलाई गाली गरिरहेको हुन्छ। तैपनि उहाँहरू कसको काम गरिरहेको हुन्छ? जनताकै काम गरिरहेको हुन्छ। त त्यो बिचमा समन्वय हुनु पर्यो नि, त्यसलाई सम्मान पाउनु पर्यो नि। तपाईँले म गाली दिन्छु त के तपाईँ माया गर्नुहुन्छ मलाई? त्यसैले यो मानवता बसाउनु पर्छ, यहाँ राख्नुपर्छ। सबभन्दा पहिले समाज निर्माण कसरी हुन्छ भएको छ नि त, इतिहासमा छ नि, पढ्नुहोस्। समाज निर्माण गर्नलाई पहिला चाहिँ हामीलाई सम्बन्ध कायम गर्नुपर्छ। हाम्रोतिर यता सम्बन्धै चाहिँ विच्छेद गरिदिया छ। सम्बन्ध नभएपछि सबै चाहिँ नेगेटिभ हुन्छ नि त। त्यो कुरो हो सबभन्दा पहिला चाहिँ मानव के हो, परिवार के हो, समाज के हो, यो तीनवटा कुरा बुझ्नुपर्छ। मानव स्वाभिमानी हुनुपर्छ।
जनमत पार्टीका उम्मेद्वारहरूले ती सबै कुरा बुझेका छन्।
म त्यस्तो भन्दिनँ, बुझ्नलाई त हामीभन्दा बढी बुझ्ने त अरू पार्टीको मान्छेहरू हुन्। म मात्रै बुझ्ने मान्छे थोरै हुँ, म पनि यही समाजको मान्छे हो। मैले मात्रै बुझेको होइन, बुझ्न त सबै बुझ्नुहुन्छ। तपाईँलाई थाहा छ कल कसको लागि आउँछ? जसले आफूले गराउन सक्दैन त्यसको लागि आउँछ नि। तर स्थलगत गएर तपाईँ निरीक्षण गर्नुहोस् त, नेता र उसको हुने खाने कार्यकर्ताको दरवाजामा पनि पाइन्छ, आँगनमा पनि छ, बारीमा छ, खेतसम्म छ। के तपाईँको कुरा सुनौ कि तपाईँको काम हेरौँ भनेर हुन्छ?
हस्, धन्यवाद। हामी यति बेला लाइभमा छौँ। स्थानीय तह निर्वाचन विशेष कार्यक्रम न्यूज 24 टेलिभिजनले सञ्चालन गरेको मिसन 753 अन्तर्गत रहेर सिरहा नगरपालिकाको सिरहा नगरपालिकाभित्रका जति पनि मेयर र उपमेयरका उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूसँग अभिव्यक्ति लिइरहेका छौँ। तर नेपाली कङ्ग्रेसबाट मेयरमा उम्मेदवारी दिनुभएका उपेन्द्र यादव आउनुभएको छैन, उहाँले जनताका प्रश्न सुनिरहनु भएको छैन। उहाँसँग छोटो समय अवधिमा दौडाहा गरेर जनताका घर दैलोमा पुगेर उहाँहरूको मतलाई आफ्नो पक्षमा पार्नका लागि उहाँहरू घर दैलो कार्यक्रममा जानुभएको छ। किनभने छोटो समयमा घर दैलो गरेर 5 वर्षसम्म शासन सत्ता आफ्नो हातमा लिने उहाँको रणनीति हो कि समय व्यस्तताका कारण उहाँले हामीलाई समय दिन सक्नु भएन। त्यो भने नेपाली कङ्ग्रेसका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरूले नै प्रश्न पार्नुहुन्छ। कोही हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर आउनुभएका? दर्शकबिन, हामीले देख्न सक्छौँ यस्तो छ अवस्था। जनप्रतिनिधिहरूले चुनाव जित्ने, पद सम्हाल्ने, ओगट्ने, तर जनताका समस्या र गुनासासँग कहिल्यै पनि नजिक नहुने र उनीहरूलाई बुझ्ने प्रयास नगर्ने यो सिरहा नगरपालिकाको मात्र समस्या होइन, देशका अधिकांश स्थानीय तह, प्रदेश र सङ्घमा पनि हामीले यस्तै खालको समस्या देख्न सक्छौँ। म नेकपा एमालेका मेयरका उम्मेद्वारलाई फेरि जोड्छु। यो 5 वर्षको अवधिमा यहाँले विजय हासिल गर्नुभयो भने चाहिँ सिरहा नगरपालिकालाई कसरी अगाडि बढाउनुहुन्छ बुँदागत रूपमा बताइदिनुहोस्।
फेरि म तपाईँलाई भन्छु कि विकासको लागि सबैभन्दा जनताको माइन्डेड हुनुपर्छ, व्यक्तिको माइन्डेडले चल्दैन। स्थानीय चुनावमा तपाईँको स्थानीय तहमा जनताको माइन्डेड के छ, जनताको माग के छ, जनतासँग के के सरोकारको विषयहरू छ, त्यसलाई लिएर जनताको माझमा लिएर जाने हो। जनताको चाहेको कुरा नगएपछि त यत्रो विभेद भइरहेछ, यत्रो कुराहरू आइरहेछ। स्पष्ट रूपमा जनताले चाहेको कुरा म विकास गरेर देखाउने छु। सिरहा नगरपालिकाले चाहेको कुरा म बनाएर दिने उसमा छु। र सिरहाको शिक्षा, स्वास्थ्य लगायत व्यापारीहरूको के चाहना छ त्यो म सोधेर उहाँहरूको इच्छा बुझेर काम गरेर देखाउने मेरो प्रतिबद्धता छ।
स्थानीय तह धेरै खर्चिला भए, दोहोरो कर, तेह्रो कर, करले थिचिसक्यो जनतालाई भन्ने गुनासो छ। करमा चाहिँ यहाँको के छ योजना?
यस्तो छ कि करको बारेमा तपाईँको अहिलेदेखि होइन, जुन दिनदेखि नेपालको स्थापना भएछ त्यो दिनदेखि नै जनताले कर तिरिरहेछ र यो करको सही व्यवस्थापन हुनु पर्यो। करको सही व्यवस्थापन गरी करको उठाएको पैसा सही ठाउँमा उपयोग हुनु पर्यो, त्यो भइरहेछ छैन। त्यसको लागि स्थानीय तहको जुन पहिलेको हाम्रो मेयर साहब हुनुहुन्थ्यो अलिकति पनि चासो लिनु भएन। र मेरो कुरा नेकपा एमाले पार्टीको कुरा तपाईँ हेर्नुहुन्छ, माथिदेखि तलसम्म नेकपा एमाले पार्टीको काम र कर्तव्यले हेरेर एउटा जनताको एउटै आफ्नै लहर छ नेकपा एमाले पार्टीतिर। त्यस कारणले म नेकपा एमाले पार्टी सिरहा नगरपालिकाको लागि धेरै कुरा सोचेको छु र जनतासँग धेरै कुरा बुझेको पनि छु र यहाँ मेरो जन्मस्थल पनि छ। त्यस कारणले 22वटै वार्डको जनताको म भावना कदर गरेर पत्र तयारी गरेको छु र विकास जे चाहन्छ जनता त्यो म गरेर दिन्छु। त्यो जनताहरूलाई पनि विश्वास छ। त्यसको प्रमाण म चौमाबी स्कुलमा कम समयमा राम्रो काम गरेर पनि देखाएको छु र सामाजिक कामहरू धेरै कामहरू मैले गरेको छु। हारेर पनि तपाईँको यो अहिले हाम्रो जुन सलेस मन्दिर धरोहर छ त्यसमा 7 करोड 75 लाख रुपियाँ नेकपा एमाले पार्टी हाम्रो कमरेड लीलाना श्रेष्ठ ल्याएर हाम्रो मिटिङ बसेर दिएर अहिले मन्दिर निर्माण भएछ। त्यो हाम्रो सिराहाको धरोहर हो। त्यसको लागि पनि केन्द्रको पैसा ल्याएर हामी बनाएको। यसमा पनि मेयर के भन्छ मैले बनाएको छु, मेयरको 5 पैसा पनि यसमा लगानी छैन। स्थानीयतामा कहीँ एउटा नमुना कामै गरेको देखिएको छैन। त्यस कारणले तपाईँ जनता मास पनि पुग्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ कि नेकपा एमाले पार्टी छ त सिरहामा सहरी विकास छ, नेकपा एमाले पार्टी छ घर घरमा विकास छ, नेकपा एमाले पार्टी छ गाउँ गाउँमा बिजुली छ, नेकपा एमाले पार्टी छ किसानको खेतमा।
हस्, धन्यवाद। मैले यहाँलाई चाहिँ यस्तै गरी जनमत पार्टीका मेयरसँग म छोटो प्रतिक्रिया लिन्छु। यहाँको चाहिँ 5 वर्षीय योजना के हो समग्रमा बुँदागत रूपमा बताइदिनुहोस्।
हाम्रो योजना स्पष्ट छ, जनता राज कायम गर्ने हो, जनतासँग मिलेर जनताले चाहे अनुसार काम गर्ने हो। त्यसमा हाम्रो एकदम स्पष्ट छ। हामी चाहिँ शिक्षामा काम गर्छौँ, स्वास्थ्यमा काम गर्छौँ, कृषिमा काम गर्छौँ र रोजगारमा काम गर्छौँ।
हस्, धन्यवाद।
यति मात्रै।
हस्, धन्यवाद। त्यस्तै गरी माओवादी केन्द्रबाट मेयरमा उम्मेदवारी दिनुभएका हामीसँग हुनुहुन्छ, उहाँको 5 वर्षीय योजना के हो बुँदागत रूपमा बताइदिनुहोस्।
एक नम्बर म कसम खान्छु भ्रष्टाचार म गर्दिनँ न गर्न दिन्न।
तर यहाँहरूको माओ पार्टी त जताततै भ्रष्टाचारमा डुब्यो, नातावाद कृपावादमा डुब्यो भन्ने आरोप छ नि।
त्यही त बढी बढी त्यो विश्लेषण त्यहाँतिर नजाउँ। मसँग कन्सर्नको विषय हो। म यहाँ उम्मेदवारी दिएको छु मेयरमा। फर्स्ट सुरु स्टार्टिङमा भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, म कसम खान्छु यहाँबाट। एक दोस्रो जनपक्षीय समुदायको माग के हो, मेरो घोषणा पत्रबाट तपाईँले थाहा पाउनु होला न, समुदायको माग के हो, जनताको माग के हो, जनताको माग अनुसार यहाँको जनताको प्रतिनिधि भइसकेको हिसाबले उहाँको के अरे मागलाई हामीले सम्बोधन गर्छौँ।
हस्, धन्यवाद। जनता समाजवादी पार्टीबाट उपमेयरमा उम्मेदवारी दिनुभएका शशि मित्रा ऋषि माझी मुसहर हुनुहुन्छ, जो आफैमा दलितभित्र पनि दलित जाति भनेर चिनिनु भएको छ, तर उहाँले जुन किसिमको हिम्मत गर्नुभएको छ उपमेयरमा आफ्नो उम्मेदवारी दिएर, उहाँसँग फेरि पनि जोडिन्छौँ। यहाँले चाहिँ जुन समाजबाट जुन जातीयताबाट उठेर आफ्नो उपमेयरमा उम्मेदवारी हिम्मत गर्नुभयो, त्यो चाहिँ कसरी जुटाउनु भयो बताइदिनुहोस् न।
यो हाम्रो म समाजबाटै सिकेको हो, जो भोग्दै आएको छु त्यहीँबाट जहाँ समस्या छ समाधान पनि त्यहीँ हुन्छ। त्यही भएर जहाँ म जे भोगेँ त्यहीँबाट हिम्मत पनि जुटाएर आएर यति आँट गरेँ।
यहाँले चाहिँ आफू जस्तै पिछडिएको जातिलाई, महिला वर्गलाई र समग्र यो सिराहा नगरपालिकाका जनताहरूलाई कसरी अगाडि लैजानुहुन्छ, योजना चाहिँ के छ?
सबभन्दा पहिला त म विशेष गरी महिला हिंसा, मेरो योजनामा चाहिँ महिला हिंसा उन्मूलन गर्ने र सङ्घीय समाजवाद समुन्नत समृद्ध सिरहा बनोस् मेरो चाहिँ एजेन्डा छ। र मेरो समुदायले म जसरी आँट गरेँ तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् र शोषित भएर जति वर्ष बस्यो अब हाम्रो पालो परिवर्तन ल्याउने हो र अब चाहिँ सत्तामा हामी पनि गएर एउटा नगरपालिका होइन प्रदेश पनि चलाउन सक्छौँ, सक्षम हुन्छौँ भनेर यति चाहिँ उहाँहरूले भन्न चाहन्छु।
हस्, धन्यवाद। हामी यति बेला सिराहा नगरपालिकामा रहेका छौँ र यहाँ जति पनि राजनीतिक दलले मेयर र उपमेयरमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ, उम्मेदवारी दिनुभएको छ, उहाँहरूसँग कुराकानी गरेका थियौँ। यद्यपि नेपाली कङ्ग्रेसबाट कसैले पनि प्रतिनिधित्व गरेर हाम्रो यस कार्यक्रममा आउनु भएको छैन। न्यूज 24 टेलिभिजनले स्थानीय तहको निर्वाचनलाई समेटेर सञ्चालन गरेको विशेष कार्यक्रम मिसन न्युज 753 निरन्तर जारी छ। क्यामेरामा प्रभात थापाका साथमा सरोज बस्याल, सिराहा।